हिँडौँ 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 हामी चाहिँ।
जाउँ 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 सिधै सिधै सिधै।
आइरहेका छौँ। र उहाँसँगै गोर्खा जनमुक्ति मोर्चाका अर्गनाइजेसन सेक्रेटरी श्री दिपेन मालीज्यू, उहाँलाई पनि पदार्पण हामी गर्नको लागि यहाँ नानीहरूलाई आग्रह गरिरहेका छौँ। उहाँ सँगसँगै श्री प्रवीण र पनि पदार्पण गरिदिन्छ। र आजको हाम्रा यहाँ म आजको कार्यक्रममा यहाँनिर यस कार्यक्रम त के भनौँ, एक सानो भेटघाटको कार्यक्रम आज रहेको छ है। र यसमा सर्वप्रथम हाम्रो गाउँको समाज अमरदीप समाजको तर्फबाट सबैलाई स्वागत, हाम्रा पाहुनाहरूलाई स्वागत अनि यस भवनमा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्नको निम्ति हाम्रा अमरदीप समाजका सचिव श्री विजय थापाले यहाँ आएर स्वागत शब्द राखिदिन म अनुरोध गर्न चाहन्छु।
खै कति कुरो अधुरोहरू भएको छ दाजु, खै के गर्ने कसो गर्ने हो है।
त्यो बादमा गरौँ हुन्छ ल अहिले अन्त हुन्छ हुन्छ ल।
है छ नि अब खै अब है बुढाहरू पनि काम गर्छ, केही पनि पाउँदैन, सहुलियतहरू पनि छैन। अब छोरी एजुकेसन छ, अब बसिरहेको छ घरमा, कामै पाउँदैन। अब यसो तपाईँले विचार गर्नु नानी अदिति योपालि अब एमए गर्दैछ। हजुर, अन्त एजुकेसनमा छ, खै अब बुढा यस्तो बेकारी छ, काम छैन। अब अन्त अब छोरी एजुकेसन छ, अब उसले एउटा प्राइभेटै जब पाए पनि यसो हुन्थ्यो सर, यसो विचार।